आदरणीय दर्शकहरू, नमस्ते। स्वागत छ तपाईहरूलाई मेरो अर्को डरलाग्दो भिडियोमा। आज म तपाईहरूलाई सुनाउन गइरहेको छु एउटा यस्तो घटना जसले मलाई आजसम्म पनि राति ढुक्कसँग सुत्न दिँदैन। यदि तपाईँ अहिले एक्लै हुनुहुन्छ भने कृपया कानमा हेडफोन लगाएर बत्ती निभाएर सुन्नुहोला। अब सुरु गरौँ आजको कथा। राति सुतिराखेको बेला भूतले मेरो नाम बोलायो। त्यो रात म धेरै थाकेको थिएँ। दिनभर काम, साँझ मोबाइल, राति टाउको भारी। ओछ्यानमा पल्टिना साथ निन्द्रा आफै आँखामा झरेको थियो। कोठामा बत्ती निभेको थियो, झ्याल आधा खुल्ला, बाहिर कुकुर भुक्ने आवाज कहिलेकाहीँ आइरहेको थियो। सबै सामान्य, डर लाग्ने केही थिएन। तर ठिक राति करिब 2:58 मेरो निन्द्रा अचानक टुट्यो। कुनै आवाजले होइन, कुनै सपनाले पनि होइन। मलाई कसैले मेरो नाम लिएर बोलाए जस्तो लाग्यो, धेरै बिस्तारै, फुसफुसाहटमा। अनि मेरो नाम लिए। मैले आँखा खोलिन। निन्द्राको झोक्कै होला भन्ने लाग्यो। मनमा नै भने, दिमागले खेल खेलेको हो। आँखा बन्द गरेर पल्टिरहे। तर फेरि आवाज आयो, यसपटक अझै नजिक। अनि मेरो नाम लिए, उठ। मेरो शरीर एकाएक तातो भयो। छातीभित्र मुटु जोर जोरले ढड्किन थाल्यो। कोठामा म एक्लै थिएँ। ढोका बन्द, झ्यालबाट हावा मात्रै। मैले आँखा खोल्ने आँट गरिन, किनकि त्यो आवाज मानिसको जस्तो थिएन। त्यो आवाजमा सास मिसिएको थियो, गहिरो, चिसो अनि दुखेको। ठिक मेरो कानको छेउबाट। मैले कम्बल तानेर कान छोपे, तर आवाज भित्रैबाट आइरहेको थियो। सुनेको छस्? म तैँलाई धेरै बेरदेखि बोलाइरहेछु। अब त म पक्का डराएँ। यो सपना होइन, यो निन्द्राको भ्रम पनि होइन। मैले साहस जुटाएर आँखा खोले। कोठा अँध्यारो थियो, तर अँध्यारोमा एउटा छाया देखिन्थ्यो, छतको कुनातिर। पहिलो नजरमा छाया मात्र, तर ध्यान दिएपछि त्यो छाया मान्छे जस्तै लाग्यो। उभिएको, घोप्टो परेर होइन, ठाडो, तर खुट्टा देखिँदैनथ्यो। मेरो घाँटी सुक्यो। आवाज निकाल्न खोजे, निस्केन। त्यो छाया बिस्तारै हल्लिन थाल्यो, जस्तो सास फेर्दै होस्। नडराऊ, आवाज आयो। म त सधैँ यहीँ थिएँ। त्यो वाक्य सुन्दा मेरो शरीर पुरै सुन्निन गयो। को हो? मैले मुस्किलले सोधेँ। छायाले टाउको अलिकति झुकायो। तैँले मलाई बिर्सिस्? उसले भन्यो। त्यो आवाज अचानक मलाई चिनिएको लाग्यो। धेरै वर्ष अघि सुनेको, तर कहिल्यै फेरि सुन्न नपरोस् भनेर मनले दबाएको आवाज। मेरो दिमागमा एउटा अनुहार आयो। मेरो मामा, जो 10 वर्ष अघि त्यही कोठामा मरेका थिए, त्यही ओछ्यानमा। मेरो सास रोकिन थाल्यो। यो सम्भव छैन, मैले भने। त त मरेको। छाया हाँस्यो, तर त्यो हाँसो मुखबाट होइन, हावाबाट निस्किएको जस्तो थियो। मरेको? उसले भन्यो। म त सुतिरहेको थिएँ, जसरी अहिले तँ सुतिरहेको थिइस्। त्यसपछि मेरो ओछ्यान अलिकति धस्यो, जस्तो कोही मेरो छेउमा बसेको होस्। मैले हल्लिन खोजेँ, शरीर चलेन। Sleep paralysis. तर यो केवल प्यारालिसिस थिएन, किनकि त्यो छायाले मेरो कानमा फुसफुसायो, आज त मेरो पालो त सकियो, अब तेरो पालो सुरु हुँदैछ। त्यही बेला घडीले 3 बजायो। टिक टिक टिक। छाया बिस्तारै मेरो अनुहार नजिक आयो। अब म देख्न सक्थेँ। अनुहार मानिसको जस्तो, तर आँखा थिएनन्, खाली गहिरो कालो खाल्डो। मुख नखुलेको, तर आवाज आइरहेको। यदि तैँले आवाज सुनेपछि आँखा खोलेको भएनस् भने म फर्किन्थे, उसले भन्यो, तर तैँले हेरेस्। मेरो आँखाबाट आँसु आफै बग्यो। म के गर्न सक्छु? मैले सोधेँ। छायाले मेरो निधार छोयो, चिसो। सक्छस्, उसले भन्यो। भोलि राति जसले तेरो नाम बोलाउँछ उसलाई जवाफ नदे। त्यो वाक्यसँगै छाया हरायो।
कोठा फेरि शान्त भयो। म एकाएक उठेर बसेँ। शरीर चलेको थियो। सबै सामान्य। घडी हेरेँ, 3 बजेर 1 मिनेट। तर मेरो कानमा अझै पनि त्यही फुसफुसाहट थियो। र भोलि राति त्यो आवाज फेरि आयो। यसपटक एउटा होइन, धेरै।
भोलि राति त्यो आवाज फेरि आयो, तर यसपटक एउटा होइन, धेरै। म ओछ्यानमा पल्टिरहेको थिएँ। बत्ती निभेको, मोबाइल टेबलमा। मनमा एउटै कुरा घुमिरहेको थियो, आज कसैले बोलायो भने जवाफ दिनु हुँदैन। घडीमा समय हेर्दा 2:59। मेरो सास आफै गहिरो भयो। आँखा बन्द गरेँ, कम्बलले छातीसम्म छोपेँ अनि dot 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 dot, मेरो नाम। धेरै टाढाबाट आएको जस्तो, तर त्यो आवाज कोठाभित्रै थियो। मैले दाँत च्यापेँ, जवाफ दिएन। फेरि आवाज आयो, dot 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 dot, मेरो नाम। तँ सुतेको छस्? यो आवाज बुढो जस्तो थियो, काँपेको, थाकेको। फेरि अर्को आवाज मिसियो, उठ, हामी धेरै बेरदेखि कुर्दैछौँ। अब आवाज चारैतिरबाट आइरहेको थियो, छत, भुइँ, भित्ताभित्रबाट। मलाई लाग्यो कोठा सानो हुँदैछ, हावा गाढा हुँदैछ। मैले आँखा खोलिनँ, किनकि म जान्दथेँ आँखा खोले भने उनीहरू नजिक आउनेछन्। हाँ, हाँ, सासको आवाज अब एउटै थिएन, धेरै सास, धेरै छाती, जस्तो धेरै मानिस एउटै कोठामा सास फेर्दै बसेका छन्। हामीलाई हेर, कुनै आवाजले भन्यो, हामी तैँ जस्तै हौँ। मेरो शरीर फेरि चल्न छोड्यो, स्लिप प्यारालिसिस। तर म जान्थेँ यो केवल प्यारालिसिस होइन। मेरो ओछ्यान अलिकति धसियो, त्यसपछि अर्को छेउ पनि, जस्तो दुई तीनजना मेरो वरिपरि बसेका हुन्। तैँले आवाज सुनेको छस्, एउटा आवाजले भन्यो, अब तैँले रोज्नुपर्छ। मेरो मन चिच्याइरहेको थियो, म केही पनि चाहन्न, तर मुख खुलिएन। अचानक कुनैले मेरो कानको बिलुवामा फुसफुसायो, हामी पनि एक दिन यस्तै सुतेका थियौँ। मेरो आँखाको कुनाबाट आँसु झर्यो। हामी पनि जवाफ नदिने सोचेका थियौँ, अर्को आवाज आयो। तर डरले आँखा खोल्यौँ। त्यो सुन्दा मेरो मुटु चिसो भयो। अनि? मैले मनमनै सोधेँ, अनि? हामी फर्किन सकेनौँ। त्यो वाक्यसँगै मेरो ओछ्यानमाथि हावा चल्यो। कम्बल बिस्तारै तानियो। मेरो खुट्टा बाहिर निस्कियो। त्यो खुट्टामा कसैले चिसो हात राख्यो। म कराउन खोजेँ, तर सासै आएन। 3 बजेपछि, कुनै आवाजले भन्यो, जसले आवाज सुन्छ ऊ हाम्रो हुन्छ। घडीको टिकटिक अझै तेज भयो। 2:59, 2:59, 2:59। समय अड्किएको जस्तो। आँखा खोल, हेर, हामी को हौँ। त्यही बेला मेरो मोबाइल टेबलमा आफै बल्यो। स्क्रिनको उज्यालो कम्बलभित्र छिर्यो। त्यस उज्यालोमा मैले कम्बल मुनि धेरै छाया देखेँ, मान्छेको जस्तो, तर एकनास होइन। कसैको टाउको उल्टो, कसैको घाँटी लम्बिएको, कसैको अनुहार आधा मात्र। सबैको आँखा मेरोतिर, तर म आँखा खोलिरहेको थिइनँ, किनकि म सम्झिरहेको थिएँ मामाको चेतावनी, जसले तेरो नाम बोलाउँछ उसलाई जवाफ नदे। आँखा खोलेको भएनस् भने हामी केही गर्न सक्दैनौँ। एउटा आवाज रिसायो। मेरो छातीमाथि दबाव बढ्यो। सास फेर्न गाह्रो भयो। म मनमनै भनेँ, म जवाफ दिन्न। त्यसपछि मैले आफ्नै भित्रबाट एउटा शब्द फुसफुसाएँ, तर उनीहरूलाई होइन, आफैलाई, नहेर्नु। त्यो शब्दसँगै मोबाइल आफै बन्द भयो। अँध्यारो, पूर्ण अँध्यारो। र त्यसपछि सबै आवाज एकैचोटि हराए। म झस्केर उठेँ। शरीर चलेको थियो, सास गहिरो, पसिना चुहिएको। घडी हेरेँ, 3:07। कोठामा म एक्लै थिएँ, तर ओछ्यानको वरिपरि भुइँमा धेरै खुट्टाका छापहरू थिए, मान्छेका होइन,
लामा, औँलाहरू धेरै। त्यो बिहान म कोठाबाट बाहिर निस्किएँ र थाहा पाएँ, यो केवल मेरो घरको समस्या होइन। छिमेकीले भने, हिजो राति मेरो छोराले पनि कसैले नाम बोलाएको सुन्यौ र। अर्को घरबाट खबर आयो, बुढी आमाले राति सुतेकै बेला कोही ओछ्यानमा बसेको महसुस गर्नुभयो रे। त्यसपछि म बुझ्न थालेँ, यो आवाज एउटै मान्छेको होइन, यो एउटा क्रम हो। जो सुतिरहेको बेला नाम सुन्छ, ऊ सूचीमा पर्छ र सूचीबाट कोही आफै हट्दैन। त्यो रात म सुतिनँ, तर नसुत्दा पनि आवाज आयो, किनकि उनीहरूलाई निन्द्रासँग मतलब रहेनछ। उनीहरूलाई केवल ध्यान चाहिएको रहेछ र जबसम्म ध्यान दिन्छौँ, उनीहरू नजिक आउँछन्।
त्यो रात म सुतिनँ। बत्ती बालेरै ओछ्यानको छेउमा बसेँ, मोबाइल हातमै। घडीको सुई एक एक सेकेन्ड काटिरहेको आवाज मेरो दिमागमा घन्टी जस्तै बजिरहेको थियो। 2:30। सबै शान्त, तर यो शान्ति डरलाग्दो थियो, जस्तो केही आउनु अघि हावा रोकिएको होस्। 2:45। मेरो आँखा पोल्न थाल्यो। थकानले शरीर भारी भयो, तर म आँखा झिम्काउन पनि डराइरहेको थिएँ, किनकि अब मलाई थाहा भइसकेको थियो, सुत्नु मात्र समस्या होइन, सुन्नु मुख्य समस्या हो। 2:58। कोठाको तापक्रम फेरि घट्न थाल्यो। बत्ती बलिरहेको थियो, तर उज्यालो कम हुँदै गएको जस्तो लाग्यो। र ठिक 3 बजे कुनैले मेरो नाम बोलाएन, तर सास फेर्ने आवाज आयो। यो आवाज मेरो अगाडि होइन, पछाडि पनि होइन। यो आवाज मेरो भित्रबाट आइरहेको जस्तो थियो। मैले छाती छोएँ। मेरो सास उनीहरूको साससँग मिसिँदै गएको अनुभूति भयो। त्यही बेला कोठाको कुनाबाट एउटा आकृति बिस्तारै अगाडि आयो। यो छाया अघिल्लो रातको जस्तो थिएन, यो अझै स्पष्ट थियो। मान्छे जस्तै, तर धेरै पातलो, हड्डी देखिने गरी। अनुहार थियो, तर अनुहारमा आँखा थिएनन्। "तँ थाकिस्," उसको आवाज आयो। "हामी पनि थाकेका थियौँ।" मैले उठेर ढोकातिर भाग्न खोजेँ। खुट्टा चल्यो, तर ढोका भित्ता जस्तै भयो। "भाग्न मिल्दैन," आवाज आयो। "जसले पहिलो आवाज सुन्छ, उसले अन्तिमसम्म सुन्नै पर्छ।" त्यसपछि अर्का आकृतिहरू एक एक गर्दै देखिन थाले। छतबाट, भित्ताबाट, ओछ्यान मुनिबाट। सबैको एउटै विशेषता, आँखा थिएन। "तिमीहरू को हौ?" मैले काँप्दै सोधेँ। "हामी," सबै आवाज एकैचोटि आए। "हामी सुतेका बेला बोलाइएकाहरू हौँ।" मेरो टाउको दुख्न थाल्यो। कानभित्र दबाब बढ्दै गयो। अचानक मामाको आवाज फेरि सुनियो, तर यो आवाज डरलाग्दो थिएन, शान्त थियो। "डर नमान," उहाँले भन्नुभयो। "अझै ढिलो भएको छैन।" छायाहरू एकछिन रोकिए। "मामा?" मैले फुसफुसाएँ। उहाँको आकृति बिस्तारै अगाडि आयो। उहाँ अरू जस्तो थिएनन्। उहाँको आँखामा खाल्डो थिएन। उहाँले मलाई सिधै हेर्नुभयो। "यी सबै," उहाँले भन्नुभयो, "जसले आवाज सुनेर आँखा खोलिदिए, उनीहरू फर्किन सकेनन्," उहाँले थप्नुभयो, "तर तैले अझै पूरा रूपमा स्वीकार गरेको छैनस्।" "स्वीकार?" मैले सोधेँ। "डरलाई," उहाँले भन्नुभयो, "डरबाट भाग्ने होइन, डरलाई नाम दिनुपर्छ।" त्यो सुनेर सबै छाया रिसाए। हावा चल्यो, बत्ती झिम्कियो। "उसलाई नबोलाऊ," कसैले चिच्यायो। "ऊ हाम्रो हुँदैछ।" मामाले मेरो हात समात्नुभयो। चिसो थिएन, न्यानो थियो। "तँ सधैँ डराउँछस्," उहाँले भन्नुभयो, "तर आज तँ बोल्नुपर्छ।" "के बोलुँ?" मैले आँसु झार्दै सोधेँ। "उनीहरूलाई होइन," उहाँले भन्नुभयो, "आफ्नो डरलाई।" सबै आवाज मेरो कानमा एकैचोटि चिच्याउन थाले। "हेर्नुहोस्, सुन्नुहोस्, जवाफ दिनुहोस्।" मैले आँखा बन्द गरेँ र पहिलो पटक डरबाट भागिनँ।
मैले ठूलो स्वरमा भनेँ, "म डराउँछु।" कोठा एक्कावस शान्त भयो। "म डराउँछु," मैले फेरि भनेँ, "तर म तिमीहरूको होइन।" छायाहरू काँप्न थाले। "म सुन्छु," मैले भनेँ, "तर म जवाफ दिन्न।" त्यो वाक्यसँगै छायाहरू बिस्तारै पछाडि हट्न थाले। हावा रोकियो। सासको आवाज हरायो। मामाले मुस्कुराउँदै भन्नुभयो, "बस, यत्तिकै हो।" उहाँको आकृति पनि बिस्तारै हरायो। कोठा फेरि सामान्य भयो। बत्ती बलिरहेको, ढोका खुल्ने, झ्यालबाट हावा आउने। घडी हेरेँ, 3:06। त्यो रातपछि आवाज आएन, न मेरो घरमा, न छिमेकमा। तर आजसम्म पनि यदि कहिलेकाहीँ राति सुतिरहेको बेलामा मेरा कानमा कुनै सानो आवाज आउँछ, म आँखा बन्द गर्छु र मनमनै भन्छु, "सुनेँ, तर म तिम्रो होइन।" कथा यहीँ सकिन्छ। यदि तपाईँले यो कथा अन्त्यसम्म सुन्नुभयो भने कमेन्टमा "सुनेँ तर जवाफ दिइनँ" लेख्नुहोस्। भिडियो कस्तो लाग्यो, आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। यस्तै डरलाग्दा, राति निन्द्रा हराउने कथाका लागि च्यानललाई सब्स्क्राइब गर्नुहोस्। आजको लागि यत्तिकै। धन्यवाद।